घरको पछाडिपट्टि फुल रोपेको छु। अब तिहारलाई चाहिँ मजाले फुलिराखेको छ।
यो पनि भाग्दैन।
यसपालि चाहिँ फुल जे होस् किन्नु पर्दैन होला हौ। मैले यस्तो राम्रो फुलहरू लगाएको छु कि तर कोही त फुलेकै छैन र पो त। उपारीको चाहिँ मस्तले हुन्छ जे होस् है। यस्तो दामी घर पछाडि लगाइदिएको त क्या दामी चालले फुलेछ। ए बेसकन सफा भयो हौ, टल्क्यो। अनुहारभन्दा धेरै टल्क्यो सिसा।
तिमीभन्दा राम्रो टल्काउनु पऱ्यो नि त।
म भन्दा
तिमीभन्दा अलिक टल्काउनु पऱ्यो नि त यो।
म त्यस्तो टल्केको छु र होइन भन्दा। ऊ फुट्यो। अब अहिले खुब काम देखाउने हुँदाखेरि त्यो फुट्यो भने अनि यो चाहिँ झ्यालको सिसा झिकेर मजाले सफा गर्नुभएको छ है मेरो बाबाले।
झन् भएन।
कति साह्रो काम गर्नुभएको हौ, नगर्नु न, कहिलेकाहीँ त म पनि गर्छु नि काम।
गर्छ अल्छीले, अल्छीले गरिहाल्छ। अस्तिदेखि सफा गर सफा गर भनेर राखेको
यता हेर्नु त, सफा गर्नु रे हेर। अनुहार त छाया छाया परेछ त केले, दारी जुङ्गाले।
छोरा मान्छे दार्जिलिङमा नआए के आउँछ? अहिले यो सफा गर्नुपर्छ पुछेर।
अनि मैले आउँदैन भनेको छु र थोडी न। अचम्म
छोरा मान्छेको दार्जिलिङमा नआए के काम त्यो छोरा, कामै छैन।
ठ्याक्कै।
सुकोस्।
ए म चाहिँ माइती गाउँ गएर है बेसकन त्यो चिसो पानीमा पुरै घाँटी बल्ल अलिक खुल्यो हौ। दसैँ त मलाई पो लाग्यो त लाग्नैसम्म लाग्यो माइतीमा।
आयो ल, आयो, उता जा,
उता
आयो ठुना आयो, ठुना आइज। हे ससुरा बा मलाई साली मन पर्यो।
समाउन छ्या, कुखुरा समाउला भन्दा मान्छे हेर्नु त झम्टे आयो ठोक्नुलाई।
तल टोक्न आउँछस्?
समाउनु फेरि ढोका लाउनु दाजुभाइ भएर झन् समाउनु भनेको त अर्काको बुढालाई मात्रै समाउनु लाएर कुखुरा हेर्न फेरि बच्चा जस्तो चलिराख्नुहुन्छ। धेरै दिनपछि दसैँमा धेरै मासु खाइएको थियो। अब फेरि खानलाई चाहिँ र्याउ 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 मुख स्याउ स्याउ चिलायो क्या। यो भालेहरू देखेपछि दिमाग चाहिँ यस्तो हुन्छ कि मेरो फेरि खाइहाल्नु मन लाग्छ। यी छिमेकी भाइले पालेर फेरि नसक्नु छ कुखुरा, फेरि कति खाने हो जति खोज्दा पनि। के हेरेको त्यसरी किरा?
खाऊ रायो साग खाऊ न।
आबुई नि त कसरी हेरेको किरा, खोइ आँखा।
आहा,
हाँस्नु पनि कस्तो नसक्ने भएको छ हौ। म त पुरै घाँटी बल्ल अलिक फुल्यो। किरा हेरेको हेर्नु है, मेरो बुढोले चाहिँ यहाँ सागको किरा फेरि हेर्नु त त्यहाँ गोपाल भुटानीले जस्तै।
मजाले धुनुपर्छ के हाल्छ किरा सिरा डाङ डुङ
मासु खाँदा हुँदा किरा खाँदा हुँदैन।
झन् तागत रे।
अचम्म, मासु पनि यहीँ छ त, साग मासु। चस्मा खोइ हो, चस्मा लाउँदा कस्तो हिरो देखेको छ दाइलाई भन्थ्यो, चस्मा नलाउँदा त खोइ जिरो देखेँ क्या हो मेरो बाबालाई
मान्छे हिरै छु भन्थ्यो।
हो। अबै नि त कम्ता हिरो छ त मेरो बुढो। ओहो
हिरो फिल्मको जिरो, मिस्टर हिरो फिल्मको जिरो, भात खान दिएन बुढीले, साग केलाउन लायो।
जिरो। ए पाँच फोरन हालिसकेँ, अब मासु हाल्छु च्याटे टेटे। अब चाहिँ मैले यहाँ मासु पनि पकाइसकेको छु। यहाँ अचार बनाएको छु, कस्तो दामी मिठो अचार। यहाँ छ साग है। सागलाई चाहिँ एकदम आज धेरै नपकाएको क्या, हल्का बोइल मात्रै गरेर चाहिँ मस्तले बनाएको छु। यहाँ छ कुखुरीको मासु मजाले, वाउ कस्तो मुखबाटै पानी आउला जस्तो भयो जस्तो होइन, मुखबाट पानी चाहिँ आइसक्यो। ल सर यहाँ छ फोपी सोपी यो अग्रम बग्रम। ल अब हामी खानेर देखाउने छु।
हेलो।
हेलो नमस्ते channel
हेलो नमस्ते, welcome back to our channel. आज चाहिँ हामी यहाँ लोकल कुखुराको मासु मम्मीले बनाउनु भएको, यहाँ अचार, डल्ले खुर्सानी अनि ब्राउनहरू छ, हजुर साग,
साग है। यो साग चाहिँ मैले खासै पराकपुरुक मात्रै भुटेको क्या यसपालि चाहिँ, यसपालि किनभनेदेखि त्यो लतक्क परेको नखाने भनेर बोइल मात्रै हल्का गरेको छु साग चाहिँ।
हजुर ए हजुर
ए
यो दसैँ तिहारले गर्दाखेरि एकदम बिजी भएर भिडियो पनि ढिलो भइरहेको छ कि।
ल
हजुर।
हजुर, त्यही भन्नु पर्ला अब है। अब तराई गइयो, यसो घुमघाम खाइपाइमा यसो व्यस्त भइयो, अनि उहाँ चाहिँ हल्का माथिको पानीभन्दा यताको पानीले लडेर हल्का घोडा
16-17 वर्षमा ससुराली गएको ज्वाइँले पनि छोड्छ त ससुरालीमा, के भन्दा अलिअलि त हुनै पर्यो।
सम्पूर्ण मैले चाहिँ अब के भनौँ भनेदेखि सम्पूर्ण सबैजना साथीभाइहरूलाई चाहिँ गङ्गा मगर युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई धेरै धेरै स्वागत छ, नमस्ते ढोक छ
रोकिदिया
नमस्ते छ।
है। अनि हजुरहरू पनि हजुरहरूको दसैँ कस्तो के कस्तो भयो? हाम्रो चाहिँ एकदम तराईमा गएर एकदम रमाइलो, साह्रै रमाइलो भयो है। तिमीलाई कस्तो लाग्यो सिमु?
रमाइलो भयो, एकदमै रमाइलो लाग्यो।
हो, त्यही त नि मैले फर्स्टचोटि चाहिँ अब बुहारीले पनि घुमाउने भनेर अर्ग्यानिक पाराले झन् साह्रो उताको भिडियो बनाएको, त्यस्तै त हो नि, लड्याङ मड्याङ यताउति है, त्यस्तै भिडियो भयो।
हजुर।
त्यस कारणले गर्दाखेरि जति पनि हजुरहरूले हेरिदिनु भएको छ, हाम्रो भिडियो माया गरिदिनु भएको छ, यति धेरै माया गरिदिनु भएको छ, नहेरिदिनेले पनि यति धेरै हेरेर माया गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट चाहिँ गरिदिनु नबिर्सिदिनु होला है।
मजाले गरिदिनु होला हजुर।
तपाईँको चाहिँ मन त हल्लेको हल्लेकै छ भन्दै होइन, मेरो चाहिँ हल्का अब माइतीमा गएर त्यही त हो नि, चिसो तातो सबै भएर चाहिँ हल्का बल्ल अलिकति घाँटी खुलेको छ आज।
फुटबल किपर यो क्यामेराम्यान बनेको थियो, हान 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 भन्ने थियो, त्यही भएर गला बसेको, अरू केही पनि होइन।
चिसो पानी पनि पऱ्यो त है।
चिसो पानी होइन, पानी त ठुलै परेको हो नि।
पानी त फुटबल खेलेर अब त्यस्तै हो, अर्ग्यानिक तरिकाले चाहिँ त्यहाँ चाहिँ एकदम रमाइलो गरियो है।
माइतीमा बल्ल बल्ल गएको, जेन्जी भन्दा नि कडा ऊ त उसो पावर माइती, हामी त कोही न कोही गयो खायो बस्यो, ज्वाइँ साहब खानु भने के बोल्ने त के भन्ने।
हजुरहरूलाई केपी ओलीको जस्तै अब अनि तपाईँलाई त यताको पानीभन्दा यताको पानी खाँदै ठिक्क ससुरालीमा कम त आम्मामा नसक्नु छ भाइ।
त्यो पानी त राम्रो नि, त्यो पानी त राम्रो नि, त्यो पानी त राम्रो, खान पर्यो के गर्ने त।
आयो ल, यति भन्दै अब खाना चिसो हुन्छ, ढिला नगरिकन हामी खाना सुरु गर्छौँ है। अचार डल्ले खुर्सानी मेरो चाहिँ अब यस्तै छ। ल खाऊँ न त, सुरु गरौँ ल।
हुन्छ, साग दिनु अरे।
लु त्यति राख, जस्तो छ जे छ अब यस्तै हो है।
हजुर।
सुख दुःख दुःख सुख भनेको सबैमा एकअर्कामा हुन्छ आउँछ नै।
एउटा राँगाको फिला ल्याएर मजाले यस्तो बनाएर पारेर खाउँ न है एक दिन।
ब्राउन त मिठो हुन्छ।
हामी तिनजना बसेर खानु नपाएको चाहिँ ठ्याक्कै अब उता गएर नै 10 दिन बस्यो है। अब यहाँ चाहिँ अब बल्ल आज चाहिँ हामी मेरो बाबै यता बुहारी, बिचमा चाहिँ म सासू।
बुढा भन न के बाबा भने, बाबा भन्दा बाउलाई छोरीले भने
भर्खर 16 वर्ष तन्नेरी बनिने हो कि क्या हो, नसक्नु छ प्रभु।
रस
झ्याम झ्याम खानु न लोकल कुखुराको मासु।
रस मात्रै
बिहान भाले समाउँदै फुर्सद थिएन क्या अरे, भालेको पुच्छर समातेको हो कि भालेको त्यो ड्याङकुली झन्डै आएन।
मम्मी यहाँले चाहिँ
आला झ्याम झ्याम खाने हो। तिमीलाई राख, राख न ल, तिमीलाई राख, मस्तले खाऊ। जाडोमा त अब कम्ता दामी हुँदैन नि हौ है।
हुन्छ।
ल यहाँ राखिदिन्छु ल, झ्याप झ्याप हालेर खाऊ न। ए सुरु अब खायौँ है। ऊ यस्तो त बानी छ, यस्तो होला यो।
खाऊ। मैले खाएको छैन, खाएको छैन। उसो जुठो चाहिँ खानु हुने, हामीले हाम्रो चाहिँ के मुखमा नै हाले होइन, खानु नहुने हो।
ल ल त अब खानु सुरु गरौँ ल।
ल ए अब मैले मुछेँ, अब म झ्याम झ्याम।
ल हान्नु हान्नु, ल दनक दिनु त ल।
अनि
खाम है त।
फेरि 5 मिनटमा भ्याइदिने होला, फेरि खानु नपाई। 5 मिनट होइन, 5 घाँस, 5 मिनट पनि होइन। यसरी मजाले मस्त व्यस्तले चाहिँ बसेर गफ गरेर चाहिँ खानु पाइएको थिएन, धेरै दिनपछि खाइयो है।
हुन्छ।
ल हजुरहरूलाई धेरै धेरै माया गरिदिनु होला।
अहिले लाइक सेयर कमेन्ट अलिक पुगेन हजुर, धेरै कम आएको छ है हजुर।
अनि मलाई
हो अब बल्ल आज म बसेको छु
कति यत्तिकै यत्तिकै यतिसम्म दिनु होला है।
है, कति कति एक थाल जति भात खान्छु नि त्यति सिट्टा गरेर दिनु होला।
खानाको सिटा गर्ने हो भने त यहाँ 1 करोडभन्दा बढी होला नि, त्यति नै।
त्यो चाहिँ अब म पुगिहाल्छु
सब्सक्राइब लाइक चाहिँ त्यति दिनु होला अरे है मेरो बाबैलाई चाहिँ है। बाबै बुढा भन्नु भन्छ, अब बुढो भन्यो भने झन् बुढो मान्छे जस्तो हुन्छ के।
हो नि भाइ। त्यो तन्नेरी भएको छु त म।
मेरो लागि त तन्नेरी नै छ क्या। मजाले खाऊ है।
हुन्छ।
च्वाक दामी। वाउ,
ससुराली गएको माछा मासु टन्न खाइयो, नेपाल काठमाडौँ आउँदाखेरि दाँतले दुःख दिएर हजुर ए मर्नु मान भइरहेको छ, दाँतले धेरै दुःख दियो।
खानु भने 9-10 दिनसम्म है। आम्मो साह्रो मजा आयो नि त।
सबैको दाँत दुखेर।
आम्मामा क्या च्वाक क्या मिठो भएछ हौ है, स्वादिष्ट।
मिठो भयो।
वाउ, गफ गर न, झ्याम्क झ्याम तोड्यो है तिमीले पनि मिठो लागेर हो।
हजुर।
दामी।
ए दामी होइन, पहिला खाउन ह्याङ ह्याङ पारेर।
यो चाहिँ स्टाइल हो,
ड्याड सुप हालिदिउँ मासु,
यो चाहिँ यस्तै छ स्टाइल ब्रो भन्ने चाहिँ। हात चाट्ने बानी चाहिँ गएन यार।
सुप हालिदिउँ अझ मासु।
राख बाबालाई के राख्नु,
हामीलाई सबै पुग्यो।
के पुगेन त? ल भयो, तिमीलाई राखेर
अहिले छ।
एकदम गफ गर्दै खाँदै गरेको छौँ है। हजुरहरूले चाहिँ सब्सक्राइब कमेन्ट एकदम धेरै माया गरेर है, हामीलाई हेरेर हजुरहरूले धेरै धेरै माया गरेर गरिदिनु होला है।
हजुर हजुर अँ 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 अँ
आज चाहिँ म एकदम के गरेँ।
अँ
के मिठो भएन?
दामी।
सिधिसक्यो है, के को मिठो नहुने नि। तिमीलाई खाना
पुग्छ। अझै हालौँ ड्याडी?
साँच्चैकै भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ तिनैजनाको दाँत चाहिँ ड्यामेज भएकै हो त।
दाँत दुखेको हजुर।
पसलबाट सिमेन्ट किनेर ल्याउँ, बालुवा मैले म आफै प्लास्टर गर्छु दाँत। अब
घर बनाउने प्लास्टर सिमेन्टे
त्यो हस्पिटलमा गरेर त्यो गर्नुभन्दा त बरु सट्ट साबेलले पारेर
साबेल छिर्नु पनि पऱ्यो नि त्यो थुतुनामा।
त्यो सानो चम्चाले त्यही गर्नु पर्यो।
कहाँ अचम्मको कुरा गर्छ हौ, नजाने कुरा चाहिँ कहाँबाट आउँछ क्या।
अनि त्यहाँ पनि अब सिमेन्टी प्लास्टर गर्दो रहेछ, अनि त्यो यो पनि सिमेन्टी हो, त्यो पनि सिमेन्टी हो नि।
त्यसो भए उतानिर घर बनाएको ठाउँमा सिमेन्ट चाहिँ ल्याइदिउँ त।
हुन्छ, यति ल्याएर चट्ट हालेर चट्ट हालेर चट्ट बस्छ।
तिहार पनि आयो है,
आयो आयो दौचुरे खेल्ने टाइम पनि आयो दौचुरे।
भैलो देउसी खेल्नु जानुपर्ने रेडी छौँ।
तिमी मादल बजाउ, म नाच्छु ल।
ल हजुरहरू कतिको रेडी हुनुहुन्छ?
म गीत गाउँछु, हित कि साइली जालमा हेली हातमा गुलेली खेलाउँछ भन्छु, तिमी चाहिँ अन्त गुलेली खेलाएर बस।
तिहारको बेलामा गुलेली खेलाउँछ कि नाच्छ,
नाच्ने नि, गुलेली खेल्नु त नाच्ने नि।
के हो त्यो भनेको?
बाह्रै महिना बाह्रै काल गाई भैँसी हेरेर बिताउँछ भन्छ। त्यसपछि के भन्छ अरे भने तिमीले हेरे के पाउँछ, हामीले हेरे पोही पाउँछ भन्दै थियो कि।
ला अनि मैले गीत गाएर अनि फेरि पोही पाउँछ भन्नु त फेरि गाह्रो पो पर्छ त। त्यस्तो पनि गाना हुन्छ नचाहिने।
धेरै है
साह्रो मिठो हो यो त,
उसलाई त यति भातमा यति नुन हालेर कागती दियो भने यति भात खाइन्छ।
कस्तो मनपर्छ मेरो फेरि फेभरेट कागती डल्ले खुर्सानी। दाँतले चाहिँ लास्टै दुःख दियो क्या सन्तानलाई नै है।
म त निकालै फालिदिन्छु माछालाई, आनन्द हुन्छ।
कुनाको हो ड्याडी हजुरको?
माथिको निकाल्यो विदेशमा, तल कालो भएको छ, खाल्टो परेको छ, कस्तो दुखिरहेको छ।
दुख्नै पर्छ अब बुढेसकालमा नदुखे कहिले दुख्नु त।
कराउनु त मैले खाएर सिधाइदिएँ।
मासु खाऊ। सासु माले बनाएको आज मिठो लागेन कि क्या हो?
मिठो छ।
नमेला ठिक छ।
त्यो मसलाहरू पनि भयो।
दाँतले चाहिँ चपाउनु हुन्न, दाँत भनेको छैन तिम्रो।
मजाले चपाएन कि मैले यसो यसो गरेर निल्ने।
म त यता एक पाटा मात्रै।
नाति नाति नदेखिकन नै मेरो बुहारी बुढी भए दाँत चाहिँ झगडा निकालिदिइहाल्यो, तिनवटा चारवटा दाँत निकालिदिइहाल्यो।
सानोमा बेसकन गुलियो खान्थ्यौ कि क्या हो तिमीले? सरी
धेरै चक्लेट खाएर क्या पसल थियो नि त,
हो
हामी नखाने मान्छेको त लागिरहेको छ।
खाएको खाएँ
सानोदेखि मलाई गुलियो भने मन नपर्ने मान्छे।
भएछ मासु चाहिँ।
दामी नि दामी, कति दामी कति दामी, नम्बर 1।
म जस्तै दामी अरे।
तिमी त काली छौ, त्योभन्दा मिठो
काली त अस्ति तराई गएर आएर हौ यहाँ खाना ढुन्ने चाहिँ।
जुन
अस्ति तराई गएर आएर नभए गोरी नै छु कि।
गोरी किलारिया है मुझे है है चुरिया
ए गीत नाइ नाइ के गीत गाएको होला, ज्याउ लाग्यो।
गोरी है किलारिया।
के हो किलरिया भने
ल ल ल ल ल ल है दाजुभाइ हो दिदीबहिनी हो, नेपाली भिडियो ढिलो भयो, माफ गरिदिनु होला।
के भने
अब पछि फेरि अब तिहार पछि लगातार हामी आउनेछौँ। अब 2-4 दिन फेरि ढिलो हुनेछ।
कस्तो माया गरेर हेरिदिनु भएछ है भिडियोहरू, कति राम्रो हेरिदिइराख्नु भएको थियो।
मैले एकचोटि 3 गाँस भात हालेको चाहिँ राम्रो आएको थियो।
कहिले पनि त्यस्तै गरेर चाहिँ जति पनि हेरिदिनु भएको छ त्यसै गरेर चाहिँ एकदम मजाले हेरिदिनु होला। ल ल भन्ने डायलग चाहिँ त्यो चाहिँ
मजाले हेरेर लाइक सेयर कमेन्ट मजाले गरिदिनुहोस्। हेर्नुहोस्
हजुर यस
यस ल खाना पनि सबै सिधै, यो त हड्डी हो, नकल कुखुरा हड्डी टोक्न सकिन्न, दाँत दुखिया छ, दाँत दुखिया छ।
सबै हामीले चाहिँ सलक्क खाएर भ्यायौँ है। खुट्टा
अब चाहिँ लाइक सेयर कमेन्टमा चाहिँ नभुल्नु होला, माफ गरिदिनु होला। योभन्दा पहिला ढिलो भयो भिडियो। अब चाहिँ दामी ताले सेयर गरिदिनु होला है बुढी।
माया भन्नुलाई चाहिँ अनि सबैजना दसैँले गर्दाखेरि व्यस्त पनि हुनुहुन्छ।
दसैँ तिहार मनाउन जानुभयो होला गाउँतिर, त्यही भएर नि।
अब त्यही त हो नि, नेट हुन्न, हामीले पनि त भिडियो हाल्नुलाई कहिले बत्ती जाने कहिले नेट नहुने कारणले गर्दाखेरि त्यस्तै अवस्था भएको कारणले हामीले भिडियो पनि त्यस्तै यस्तै गरेर हालेका छौँ है। माइन्ड नगरिदिनु होला, सरी। यति भन्दै आजलाई चाहिँ हामीले है यहीँ इन्ड गर्न चाहन्छौँ।
Bye
आज चाहिँ
हजुर, लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला भन्दै आजको लागि हामी एन्ड गर्छौँ।
bye. खोइ।
Bye Bye, done.
Bye bye.